सो सर्वप्रथम चाहिँ अब यो पोडवे भनेर अहिले नयाँ नाम चर्चित भइरहेको छ, विशेष गरी काठमाडौँमा चाहिँ अब यसको यो प्रसङ्ग उठिरहेका बेलामा खास पोडवे के रहेछ भन्ने प्रसङ्ग धेरैलाई उठिरहेको छ कि यहाँले थोरै यो अब हामीले पिक्चर पनि देखिरहेका छौँ, यो बारे अलिक थोरै बताइदिनुहोस् न।
पोडवे चाहिँ अहिले भर्खर आएको नयाँ टेक्नोलोजी हो। यो चाहिँ पब्लिक यो ट्रान्सपोर्टेसनको लागि चाहिँ एउटा इनोभेटिभ सिस्टम हो। पोडवे मात्रै होइन, धेरै किसिमका रोपवेहरू छन् होइन। नेपालमा चाहिँ अहिले पोडवेले अलिकति बढी प्रचार प्रसार गरेको भएर तपाईँहरूको मुखमा
जस्ट जान्न मन लागेको चाहिँ रोपवे भनेर केही समय अगाडि पनि हामीले थाहा पाएकै हो, तर त्यो भन्दै गर्दाखेरि पोडवे र रोपवे एउटै हो त भन्ने चिज मान्छेलाई अलिकति कन्फ्युजिङ छ नि त।
अब यो यातायातलाई मिन्स अफ ट्रान्सपोर्टेसनको हिसाबमा चाहिँ दुइटै एउटै जस्तो देखिन्छ, तर यो रोपवे भनेको धेरै पुरानो 18औँ शताब्दीदेखि अब नेपालमा त यो तुइन घिर्लिङहरू पनि रोपवे नै हो, ग्राभिटी रोपवे पनि रोपवे नै हो। र नेपालमा अहिले ट्याक्कै 101 वर्ष भयो हेटौँडादेखि काठमाडौँ रोपवे बनेको चाहिँ होइन। र पोडवे चाहिँ अलि नयाँ नयाँ टेक्नोलोजीबाट आएको हो र यो रोपवे र पोडवेमा चाहिँ फरक छ।
इन्जिनियरिङ पार्टबाट हेर्दाखेरि चाहिँ अब यसको सम्भाव्यताका कुरा आउँछन् होइन। नेपालमा अब हुन त यो बेलारुसबाट स्टार्ट भएको भनेर पोडवेलाई चिनिन्छ। नेपालमा यसको सम्भावना विशेष गरी काठमाडौँको यो सवारी साधनको भिडलाई कम गर्नका लागि चाहिँ हामीले यो अगाडि ल्याइएको हो भनेर सुनिएको छ। यसको सम्भावना के छ अलिकति बताइदिनुहोस् न।
अब यस्तो हुन्छ, कुनै पनि टेक्नोलोजीको त्यसको सर्टिफिकेसन सर्टिफाइड हुनुपर्छ। It takes times. जस्तो हामीले कोरोना लाग्ने बित्तिकै कोरोना भाइरसको थुप्रै भ्याक्सिनहरू आए तापनि त्यसलाई सर्टिफाइड नभइकन त्यसलाई हामीले लगाइएन नि त। कुनै कुनै देशले कुनै सर्टिफाइड कम्पनीले स्वीकृत नदिइकन त्यसको रिजल्ट राम्रो नभइकन त्यसलाई प्रयोग गर्न पाइँदैन। त्यो हिसाबले पोडवेको पनि त्यो सर्टिफिकेसन भइसकेको छैन र विकसित राष्ट्रहरूले देशहरूले यसलाई प्रयोग गरेका छैन। यो टेक्नोलोजी आफैमा राम्रो हो, तर यसले प्राप्त गर्नुपर्ने जुन सेफ्टी सेक्युरिटी यसमा चाहिँ मानव जीवनसँगै जोडिएको हुन्छ। त्यसको लागि चाहिँ एउटा सफलता सबै प्राप्त भइसकेको छैन र एउटा पाइलट प्रोजेक्टको भरमा एउटा जुन दुबईमा बनेको भनेको एउटा जस्ट एउटा पाइलट प्रोजेक्ट मात्रै हो र नेपाल यसलाई पब्लिकली कमर्सियल अपरेसनमा चाहिँ आएको छैन। त्यो हिसाबले यति धेरै प्रचार हुनु र यसमा अझ पब्लिककै इन्भेस्टमेन्ट लगानी गरेर गर्नु खोजे जस्तो देखिन्छ है। त्यो ठ्याक्कै त त्यति धेरै इन्फर्मेसन त थाहा भएन र एउटा कुनै एउटा स्पेसिफिक ठाउँमा चाहिँ पाइलटिङ गरेर त्यसको सफल कमर्सियल एउटा थर्ड पार्टी मोनिटरिङ इभ्यालुएसन सिस्टमले चाहिँ यो कमर्सियल्ली अपरेसन गर्न ठिक छ भनेर सर्टिफाइड गराएर त्यसको आधारमा बल्ल यति धेरै प्रचार गरेर पब्लिकको इन्भेस्टमेन्ट पनि गरेर गर्दा राम्रो हुन्थ्यो होला होइन। तर अब कुनै अब इन्भेस्टरले म लगानी गर्छु भनेको भरमा एकदमै धेरै व्यापक प्रचार प्रसार गरेर नेपाललाई समृद्ध बनाउने नै यो पोडवेले हो भने जसरी गर्नु चाहिँ राम्रो होइन। र पोडवे आफैमा नराम्रो टेक्नोलोजी चाहिँ होइन। यो टेक्नोलोजी भनेको आजको भोलि झ्याप्पै विकास भइहाल्ने, स्विच थिचेर बिजुली बाले जस्तो कुरा होइन। यसलाई टाइम लाग्छ, यसलाई सुधार गर्दै त्यसको चाहिँ जुन अपरेसनमा चाहिँ थ्योरिटिकल्ली सोचेको कुरालाई प्र्याक्टिकल्ली इम्प्लिमेन्टेड गर्दाखेरि के कस्तो समस्याहरू आउँछन्, त्यसलाई कस्तो किसिमको भइपरि आउने समस्या, ब्याकअपका सिस्टमहरू जुन किसिमले भनिएको छ त्यही किसिमले दुर्घटना हुने पनि चान्स हुन्छ जुनसुकै चिजहरू। र यो टेक्नोलोजी भनेको 100% एकुरेसी भन्ने हुँदैन। प्लेन पनि दुर्घटना भइरहेको हुन्छन्, हेलिकप्टरहरू पनि दुर्घटना जुन सयौँ वर्षदेखि चाहिँ सफल परीक्षण भइसकेर उडाएको चिज पनि दुर्घटना भइरहेछन् भने एउटा एउटा कम्पनी अब यो पोडवे जस्तै अरू थुप्रै यो जिप इन्फ्रास्ट्रक्चर, जिपार अनि यो स्काई रेलवे लगायत थुप्रै यस्ता इनोभेसनहरू अगाडि आइरहेछन्। तर प्रचार प्रसारमा चाहिँ नेपालमा चाहिँ पोडवे अलि बढी आयो र यसको चाहिँ कुनै एउटा ठाउँमा सफल इन्भेस्टर स्वयं आफैले लगानी गरेर यसको सफल परीक्षण गरेर नदेखाएसम्म कुनै पनि देशमा नेपालै हुनुपर्छ भन्ने छैन। उसले सफल रूपमा परीक्षण गरेपछि मात्रै अनि बल्ल पब्लिकलाई इन्भेस्टमेन्टको लागि आह्वान गर्ने, प्रचार प्रसार गर्ने, त्यसको चाहिँ व्यापकता गर्ने राम्रो हुन्थ्यो। त्यो नगरिकन एकैचोटि र फेरि पोडवे मात्रै होइन, त्यो पोडवे टाइपका भनौँ न यो पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ एउटा भेहिकलको हिसाबमा भनेर नेपाल सरकारले दर्ता जुन स्वीकृति दिँदाखेरि त्यसलाई चाहिँ अब एउटा सञ्चालन गर्न खोज्दा त्यो एउटा पोडवे नै भनेर स्पेसिफिक नाम कुनै एउटा कम्पनीको नाम दिनु चाहिँ गलत हो।
जस्तो नेपालमा बेला बेलामा चाहिँ विभिन्न प्रकारका पूर्वाधारहरू निर्माणलाई लिएर अलिकति चर्चा परिचर्चा हुने गर्छ होइन, जसमा चाहिँ मोनोरेलदेखि लिएर मेट्रो रेलदेखि लिएर केबल कारकै पनि अहिले जसरी विस्तार भइरहेको छ यिनै कुराहरूलाई लिएर पनि खासै चर्चा हुने तर काम कार्यान्वयनको पाटो भने फितलो हुने गरेकै हामीले पाइएको छ। त्यो अर्थमा चाहिँ अब रोपवेको कुरा पनि चलिरहेको थियो, त्यो हुँदाहुँदै अब पोडवेला अलिकति यो अहिलेको प्रविधिसँग मेल खान गएकाले गर्दा पोडवेला अझ बढी फोकस गरिने भन्ने खालको जुन प्रसङ्गहरू आइरहेको छ नि, कसरी फरक छ रोपवेहरूभन्दा अथवा यो केबल कारहरूभन्दा चाहिँ पोडवे कुन बाटोबाट चाहिँ फरक पाउन सकिन्छ?
यस्तो छ, यो केबल कार एकदम सर्टिफाइड टेक्नोलोजी होइन। अब लाखौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा सफल रूपमा चलिसकेको प्रविधिलाई त नेपालमा इम्प्लिमेन्ट गर्नलाई यो वनको कारणले अन्य अन्य पूर्वाधारहरूको कारणले चाहिँ यसलाई अब सफल रूपमा इम्प्लिमेन्ट गर्न नसकिएको अवस्था छ। अहिले केबल कारको अथवा रोपवेको एउटा स्पेसिफिक ठाउँबाट जसरी विद्युत विकास विभागबाट हाइड्रो पावर जेनेरेसन गर्ने लाइसेन्स प्राप्त गर्न सकिन्छ, त्यो तरिकाले केबल कारको छैन। र केबल कारको लाइसेन्स लिनलाई एउटा कन्स्ट्रक्सन गर्छु भन्नको लागि 21वटा निकायबाट चाहिँ हामीले लेटरहरू र क्लियरेन्सहरू प्राप्त गर्नुपर्ने हुन्छ होइन। यसको चाहिँ स्पेसिफिक ठाउँमा छैन भने अब यो पोडवेको त झन् नयाँ टेक्नोलोजी पऱ्यो, सफल नै भएको छैन, यसको कुनै मन्त्रालय नै छैन, यसको कुनै निकाय नै छैन र यसले अब केबल कारले नसकेर अनि यो पोडवे आएको भन्ने चाहिँ हुँदै होइन।
अब यसलाई चाहिँ सरकारी तहबाट पनि यसको प्रक्रिया अगाडि बढाउने भनेर नीतिगत रूपमा चाहिँ छलफल भइरहेको र अब यो चाहिँ के अन्तर्गत पर्ने, यसको मन्त्रालय खै भन्ने प्रसङ्गमा चाहिँ भौतिक मन्त्रालय अन्तर्गत राखिने कि भन्ने कुराहरू आइरहेको छ। यो सम्भावनाकै खेती बढी हुन्छ नेपालमा, तर त्यो सम्भावनाले प्रतिफल के ल्याउँछ भन्दा हामीले निराशा बाहेक केही पाएका छैनौँ। यसलाई अगाडि बढाउँदाखेरि यसको रिजल्ट राम्रै आउँछ भन्नेमा अपेक्षा गर्न सकिएला कि नसकिएला?
एकदम अपेक्षा गर्न सकिन्छ, सम्भावनाबाटै हामीले जाने हो। र यो एउटा भनौँ न सैद्धान्तिक खेती मात्रै गरेर हुँदैन, यसलाई व्यवहारिक पाटोहरूमा यसलाई इन्भेस्टमेन्ट गर्नको लागि सरकार आफैले गर्न सक्दैन। यसलाई जुन पब्लिकले इन्भेस्टमेन्ट गर्नु खोजिरहेछ, प्राइभेट कम्पनीहरूले इन्भेस्टमेन्ट गर्नु खोजिरहेछन्, उहाँहरूले ट्याक्स तिर्ने हो। सेफ्टी सेक्युरिटी का कुराहरू, त्यसका स्ट्यान्डर्ड गाइडलाइन्सहरू, कार्यविधिहरूका कुराहरूमा सरकारले सहयोग गर्नुपर्ने हुन्छ। र यो सरकारले आफै पहिचान गरेको पनि होइन, कुनै पनि टेक्नोलोजीको आविष्कार भनेको सरकारले गर्ने होइन नि त। र सरकारले एउटा फेसिलिटेट गरिदियो भने नयाँ टेक्नोलोजीहरू भनौँ न रोपवेका प्रविधिहरू अब हामीले केबल कारकै लागि भनौँ न जुन अब अहिले एउटा रहरको हिसाबमा, फ्यासनको हिसाबमा त्यसले कति इम्प्याक्ट पार्छ, के को लागि केबल कार किन बनाउनु पर्यो, रोपवे नै भनौँ न अहिले सगरमाथा राष्ट्रिय निकुञ्जमा लुक्लाबाट नाम्चे जानको लागि त्यहाँ वन्यजन्तुलाई संरक्षण गर्नको लागि भनेर राष्ट्रिय निकुञ्ज बनाइयो। तर त्यहाँ पर्यटकीय सम्भावना पनि छ, सगरमाथामा मान्छेहरू चाहिँ आरोहण गर्न खोजिरहन्छन्। त्यहाँ चाहिँ यो मेटेरियल ढुवानी गर्नको लागि चाहिँ खच्चड जुन वन्यजन्तुलाई संरक्षण गर्नलाई आरक्षण बनाइयो, तर त्यहाँ फेरि अर्को जन्तु खच्चडलाई सामान बोकाएर ग्यास सिलिन्डरहरू भारीहरू बोकाएर हिँडाइन्छ, तर त्यहाँ मेटेरियल रोपवे अब लुक्लाबाट नाम्चे बनाउनलाई सरकारले स्वीकृति प्राप्त गर्दैन। जबकि यो 100 वर्ष अगाडि नेपालमा सम्भवतः एसियामै लामो लङ्गेस्ट रोपवे भनेर हेटौँडाबाट काठमाडौँ नेपालमै बनेको, सफल रूपमा चलेको भनेकोलाई पनि अब लुक्लाबाट नाम्चे भनौँ लगायत विभिन्न 50-60वटा ठाउँहरूमा अहिले रोपवे अनि केबल कारको बनाउनु खोजेको ठाउँमा सरकारले त्यो फेसिलिटेट गरेको छैन र त्यो बन्न सकेको छैन जुन ट्रस्टेड हो भने। अब यो नयाँ झन् यो पोडवेलाई त धेरै अवरोधहरू ल्याउनुमा सरकार अलि बढी कसिने, केही मान्छेहरूले थ्योरिटिकल्ली अब कुरा त गरिदिन्छन् तर इन्भेस्टरको इन्भेस्टमेन्ट रिस्कमा पर्छ क्या। अब यसलाई सरकारले इन्भेस्टमेन्ट जोखिममा पारिदियो भने यो एफडिआईहरू आउनलाई पनि पछि अब अहिले यो एनसेलकै फर्किरहेको अवस्था छ भने बाहिरको जुन यो त इलेक्ट्रिसिटी बेस्डमा चल्ने हो, यसले कार्बन उत्सर्जन कम गर्छ, क्लाइमेट फ्रेन्डली टेक्नोलोजी हो भनेपछि यसलाई त यो इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टहरू गर्नै नपर्ने हो नि त।
अथवा यसलाई ग्रिन सर्टिफिकेट प्रदान गरेर यसलाई इम्प्लिमेन्ट गर्नलाई सरकारले लागू गर्नुपर्ने हो नि त। त्यसलाई यो ट्याक्स एक्जम्सन गर्ने, फेसिलिटेट गर्ने, कुन तरिकाले यो विद्युत विकास विभाग जस्तै एउटा विभाग खडा गरेर लाइसेन्स दर्ता गरेर ल यसको सेफ्टीको कुरा यो छ, सेक्युरिटीको कुराहरू यो छ, इन्भेस्टमेन्ट सेक्युरिटीको यो छ, टेक्निकल सेक्युरिटीको यो छ भनेर सरकारले पहिला त आफूले बुझ्नु पर्यो। सरकार पनि बुझ्दै नबुझिकन कुनै एउटा कम्पनीको पछाडि कमिसन पाइन्छ भनेर अब लाग्नु चाहिँ राम्रो होइन।
अब हरेक कुनै पनि प्रविधि विस्तार गर्दै गर्दाखेरि चाहिँ त्यहाँको भूगोल के छ, कस्तो छ भनेर प्रारम्भिक अध्ययनबाट सुरु नै हुने गर्दछ। र नेपालको त्यो पनि विशेष गरी काठमाडौँ अब एउटा राजधानीको कुरा गर्दाखेरि चाहिँ भूगोलले चाहिँ कतिको साथ दिन्छ त, यदि यसलाई विस्तार गर्न सकियो र सरकारले पनि साथ दियो र यो यदि भनौँ न यसको रिजल्ट चाहिँ 100% यो मानव जीवनका लागि हितमै छ भनेर प्रुफ भयो भने चाहिँ भूगोलले साथ देला?
मजाले यो भूगोलले नेपालको र विशेष गरेर काठमाडौँ यो किनभने प्लानिङ नभइकन बनेको सिटी हो, यसमा प्लान सिटी होइन यो। त्यसकारण यसमा धेरै साँगुरा गल्लीहरू, घुमाउरा गल्लीहरू र घरहरूको जुन एउटा एकै ठाउँमा डेन्स घरहरू भएको कारणले गर्दाखेरि यसमा ल्यान्ड एक्विजिसनहरूको समस्या हुन्छ। यसमा जग्गा प्राप्तिको र एउटा स्थान उपलब्धताको समस्या हुने भएको कारणले मेट्रो रेल, मोनोरेल सम्भावनै छैन, बन्नै सक्दैन। र त्यसले पार्ने क्षति जुन अन्डरग्राउन्ड स्ट्रक्चरहरू बनाउँदाखेरि त्यसले पार्ने प्रभाव, इम्प्याक्टहरू धेरै हुन्छ र यो जग्गाको उपलब्धता पनि गाह्रो हुन्छ। त्यो अवस्थामा यो पोडवे टाइपको टेक्नोलोजी चाहिँ सुइटेबल हुन्छ यसमा नेपालको लागि, किनभने यो घुमाउरो ठाउँमा पनि जान्छ। यसमा यो मोनोरेल प्लस केबल कारको हाइब्रिड हो क्या यो चाहिँ, किनभने यसमा माइक्रो रेल पनि भनिन्छ, तर यसमा के हो भने स्ट्रेट पाथमा चाहिँ यो केबल कार जस्तो तारमा गुड्छ र कर्भ पार्टमा चाहिँ यो मोनोरेल जस्तो ट्र्याकमा लिकमै गुड्ने भएको हिसाबले यसलाई combination of the cable car and monorail पनि भन्न सकिन्छ।
माइक्रोरेल भनिएछ। भनेपछि यसमा पनि केबल कारहरूको हेर्दाखेरि त्यो केबल सहित त्यो कार गुड्ने भएकोले गर्दाखेरि यसको चाहिँ के फरक छ कि अथवा सेम नै हो त्यो?
अब यो दुइटै हो। यसमा चाहिँ स्ट्रेट पाथमा चाहिँ रोप नै गुड्ने भयो क्या होइन, अनि कर्भमा गएपछि अथवा त्यसको ट्र्याक चेन्ज गरेर अर्को ठाउँमा जानको लागि चाहिँ यसले त्यो ठाउँमा चाहिँ रेलमा गुड्छ र यो मानवरहित भनौँ न यो अटोमेटिक सञ्चालन हुने हो।
हजुर।
र यसमा चाहिँ एउटा प्रोग्रामिङ गरेर एउटा रिमोटबाट पनि अपरेसन गर्न सकिन्छ। र यसले अब हामी राति 12 बजे अथवा 1 बजे कुनै बिरामी चाहिँ त्यो स्टेसनमा पुग्यो भने त्यो बेला त मान्छे हुँदैन, मानवले चलाउने होइन यो। त्यो बेलामा चाहिँ यो टेक्नोलोजीले नै सेन्स गरेर यो बिरामी आयो भने एउटा मात्रै गन्डोला आएर त्यहाँ मान्छे राखेर फेरि त्यो ठाउँसम्म पुर्याउने। यसको चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ छ र यो सक्सेसफुल कतिको हुन्छ। सबै एउटा पाइलटिङ प्रोजेक्ट चाहिँ बनाएर मान्छे नचढिकन, यो सम्पूर्ण रूपमा नदेखिकन, यसलाई परीक्षण नगरिकन यसलाई अहिले जसरी प्रचार गरे त्यसरी चाहिँ लानु चाहिँ हुँदैन।
परीक्षण
तर नेपालको लागि र विशेष गरेर काठमाडौँको लागि र सवारी साधनको लागि चाहिँ यहाँ जहाँ चाहिँ डे टाइम इलेक्ट्रिसिटी अहिले खेर गइरहेछ त्यो सदुपयोग गर्नुको लागि र नेपालको अहिले काठमाडौँको जुन कन्जस्टेड सिटी घरहरू जहाँ ल्यान्ड एक्विजिसन गर्न चाहिँ अन्य टेक्नोलोजी अन्य प्रविधिमा गाह्रो हुन्छ नि, त्योमा यस्तो खाले not only पोडे टाइपका टेक्नोलोजीहरू चाहिँ सुइटेबल हुन्छ।
सवारी साधनहरूको। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, पोडवेलाई विगतमा नेपालीहरूले नै प्रयोग गर्दै आइरहेको रोपवेको मोडिफाई मोडल भनेर भनिने गरिन्छ। तर काठमाडौँ पोडवे नेपालले यो बेलारुसी प्रविधिबाट सञ्चालन भएकाले यो बिल्कुलै फरक भएको जनाएको छ। त्यसो त नेपालका विभिन्न सिटीहरूमा यसको विस्तार भएसँगै सर्वसाधारणले पाउँदै आइरहेको, भोग्दै आइरहेको सवारी साधनको चापबाट पाउने शास्तिबाट मुक्त हुने भनेर भनिन्छ। यसबाट यसलाई विस्तार गर्न सकिएको खण्डमा, यो सञ्चालनमा आएको खण्डमा नेपाली नागरिकले एक त शुल्क कम तिर्नुपर्ने र छिटो समयमा एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिने भनेर पनि जनाइएको छ। यसका फाइदाहरू जे जस्तो भए पनि यसको नियमनका लागि र सँगसँगै यसको अनुसन्धान र परीक्षणका लागि नेपाल सरकारले परीक्षण गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा बिन्दु अधिकारी, काठमाडौँ।